पनि नमस्कार। यो चाहिँ अहिले सामाखुसी चोकको दृश्य हो, हजुरहरूले देखिरहनु भयो। यो दृश्य खिच्नुको प्रमुख कारण भनेको टोखा झरनामा कताबाट जान सजिलो हुन्छ भन्ने कुरा जानकारी दिनको लागि हो। यो चाहिँ हजुरको रिङ रोड पर्यो। रिङ रोडबाट ठ्याक्कै सामाखुसी चोकमा यसरी बस पनि लाग्छ। यो बस चढेर पनि हामी टोखा जान सक्छौँ। यदि तपाईँ बाइकर्स हुनुहुन्छ भने बाइकर्सहरूको लागि चाहिँ यहाँबाट भित्र छिर्नु पर्ने हुन्छ। यदि हजुरलाई अब टोखा भनेर भन्न जान्नु भएन, टोखा झरना जाने बाटो भनेर भन्न जान्नु भएन भने ग्रान्डे हस्पिटल जाने बाटो भनेर सोध्नुभयो भने पनि यहाँ जो कसैले पनि भनिदिनेछ। र साथसाथै यो बाटोबाट चाहिँ हामी भित्र छिरेर टोखा झरना भएको ठाउँसम्म पुग्न सकिन्छ। अब अगाडि म यहाँबाट जाँदैछु, हेर्नुहोस् भिडियो कस्तो हुन्छ र कस्तो कस्तो बाटोहरू छ भन्ने कुरा यहाँहरूलाई म देखाउँदै गर्छु है त। यहाँबाट कति किलोमिटर रे भाइ टोखा?
3-4 किलोमिटर त्यस्तै होला।
यहाँबाट 3-4 किलोमिटर रे टोखा। सुन्नुभयो मेरो दर्शकबिनहरू। अब म पनि यो बाइक लिएर जाँदैछु, बाटो कस्तो छ भन्दा राम्रै छ भन्ने कुरा जानकारी दियो। भाइ यहाँबाट टोखा जाने भाडा कति पर्छ यसमा? 25 रुपियाँ। अहिले चाहिँ टोखा जाने भाडा 25 रुपियाँ छ अरे है। तपाईँहरू टोखा जानको लागि यो माइक्रो चढेर पनि जान सक्नुहुन्छ। माइक्रोमा कति टाइम लाग्छ भाइ? 20 मिनट। अहिले चाहिँ अब यो माइक्रोमा जाँदा 20 मिनट, बसमा जाँदा चाहिँ अब अलिकति बढी लाग्छ होला। तपाईँहरू यो ठाउँबाट पनि जान सक्नुहुन्छ है टोखा। अब म चाहिँ तपाईँहरूलाई थाहा छ बाइकमा जाने हो होइन, त्यसले गर्दाखेरि हेर्नुहोस् बाटो कस्तो छ। ए यही हो टोखा जाने बाटो, देख्नुभयो होला है। हजुरहरू रमाइलो गर्नुहोस्, परिवारसँग आउनुहोस् टोखामा। यस्तै रहेछ अहिलेको टोखा जाने ठाउँ। त्यसले गर्दाखेरि बाटो राम्रै छ। परिवारसँग यसो खुसी मनाउन आउनु पर्यो भने टोखा जाने बाटो पिच नै रहेछ। कतै पनि अहिलेसम्म चाहिँ मैले अब नराम्रो बाटो चाहिँ देखेको छैन। ओके, सायद यहाँबाट भित्र होला ग्रान्डे हस्पिटल। यहाँबाट भित्र रहेछ। यो चाहिँ ग्रान्डे हस्पिटल है। अहिले हामी ग्रान्डे हस्पिटल आइपुग्यौँ। अब यहाँबाट हामी अगाडि लाग्छौँ। टोखाको झरना कहाँ रहेछ त हामी पत्ता लगाएर यहाँहरूलाई घुम्न जाने वातावरण कस्तो छ भनेर जानकारी दिन्छौँ है त। ठ्याक्कै यहाँबाट चाहिँ सुरु हुन्छ तपाईँको टोखा। यो टोखा इलाका सुरु भयो। अब टोखा इलाका यहाँ प्रहरी पनि छ। अब यहाँबाट कतापट्टि लाग्छ भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन। यतातिर यहाँ चौकी छ, अब यताबाट सिधा माथि जाने। यो चाहिँ एउटा अपार्टमेन्टहरू होला सायद।
तल काटी गरी
टोखाबाट भित्र आइसकेपछि तपाईँको कन्फ्युज हुने ठाउँ चाहिँ यहाँनिर के छ भने 4-5वटा बाटो रहेछ। यो बाटोबाट म आफै पनि कन्फ्युज भएँ, यहाँहरू चाहिँ कन्फ्युज नहुनु होला होइन। यहाँ टोखाको आँखा अस्पताल आइसकेपछि, यो आँखा अस्पताल आइसकेपछि यहाँबाट चाहिँ एउटा मन्दिर छ है, यो मन्दिर। अनि यो मन्दिरबाट तपाईँको यो बाटो भयो। यो बाटोबाट चाहिँ तपाईँ सिधा हेर्नुहोस् है, सिधा जाने होइन, हामी चाहिँ यो बाटोबाट टक्क लेफ्ट साइडमा झरेर अनि बल्ल त्यो हाम्रो स्टेसनसम्म झरनासम्म पुग्न सक्छौँ। यहाँ आएर फेरि कन्फ्युज हुनु होला। मैले पनि 4 ठाउँमा सोध्नु पऱ्यो यहाँसम्म आइपुग्नलाई है। यहाँनिर चाहिँ अलिकति कन्फ्युज हुन्छ है, यो ठाउँमा चाहिँ कन्फ्युज हुन्छ। अब यहाँबाट चाहिँ झरनाको बाटो हाम्रो सुरु हुन्छ है त।
भिडियो बनाउँदै हिँडिरहेको छन्। अब तपाईँहरू यहाँ त माथिबाट तल झरिसकेपछि फेरि कन्फ्युज हुनु होला होइन, यो धेरै तलबाट जानुपर्ने ठाउँ होइन रहेछ। त्यसले गर्दाखेरि यहाँनिर एउटा बोर्ड आउँछ, बौडेश्वरी झरना यता भनेर, यहाँबाट हेरेर हिँड्नु होला है। फेरि पछि तपाईँहरूलाई गाह्रो पर्छ नि झरनामा, धेरै तल पुगेर फर्किनु पर्दाखेरि नमजा हुन्छ। सो यहाँनिर हेर्नुहोस्, म तपाईँहरूलाई दृश्य देखाउँछु। यहाँनिर ठ्याक्क जाने ठाउँनिर एउटा टिनको छानाको होटल जस्तो पनि छ होइन। सबैजना आइराख्नु भएको छ यही झरनाको निम्ति। यस्तै यहाँबाट चाहिँ तलतिर हो है, फेरि तपाईँहरू धेरै तल जानु होला र फेरि झरनातिर नपुग्नु होला नि, अन्त्य पुग्नु होला नि। सो यहाँबाट तल झरनाको लागि यस्तो बाटो हिँडेर झरनामा पुगिन सकिँदो रहेछ। जस हामी गाउँघरमा आलीमा हिँड्छौँ नि, त्यस्तै किसिमको बाटो रहेछ यहाँ। यो बाटोबाट अब झरनातिर लम्किँदैछौँ हामी। अहिलेको बेला चाहिँ यो झरनामा रमाइलो हुने देखेँ मैले, किनभने धेरै मान्छेहरू आइराख्नु भएको छ। झरना आइपुग्यो जस्तो छ है। ए यहाँनिर रहेछ झरनालाई हेर्नुहोस्, यो हो झरना। जस रमाइलो देखिँदो रहेछ। ओहो, तल त मान्छेहरू नुहाइराख्नु भएको छ है, देख्नुभयो है तपाईँहरूले, रमाइलो छ। यो कुन ठाउँ भनेर सोध्नु होला हजुरहरूले, टोखाको झरना आउने ठाउँ, टोखा झरना भनेर चिनिन्छ। सबैजना घुमेर फर्किसक्नु भएको छ कतिजना त, म चाहिँ भर्खर आइपुगिरहेको छु। रमाइलो रहेछ है, सबैजना नुहाउने पनि। टोखा झरना कपडा सहित नै रमाइलो हुने ठाउँको विशेषता झरना देख्नुभयो है। हजुरहरू पनि झरना नुहाउनु भयो हो, रमाइलो भयो? हजुरहरू कहाँदेखिबाट आउनुभयो होला यहाँसम्म? भक्तपुरदेखिबाट हो। My God, भक्तपुरदेखिबाट यहाँसम्म आउनु भएको छ हेर्नुहोस् त झरना खेल्न। यो झरनाको रमाइलो सबैलाई लिन मन लाग्छ। सो हजुरहरू पनि आउनुहोस् यो ठाउँमा। मिस, हजुरहरूको यो क्लिप म आफ्नो युट्युब भिडियोमा चलाउन सक्छु? हस्, thank you. अघि आउँदा आउँदै बाटोमा भेट हुनुभएको उहाँ हो, उहाँले रमाइलो पनि गरिसक्नुभयो। सो।
हो र?
अनि
अँ थाकियो होइन त साथी?
थाकेर नि थकै मरिसक्यो।
ल राम्रोसँग फर्क्यौँ है त सर। अब मेरो यो च्यानललाई चाहिँ यदि हजुरहरूले मन पराइदिनु भयो र मन पर्यो भने लाइक सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला। तपाईँको सब्सक्राइबले गर्दाखेरि नै मैले यो च्यानलहरूमा राम्रो राम्रो भिडियोजहरू चाहिँ सङ्कलन गरेर देखाउने कोसिस गर्छु होइन। अब अरू त के भन्नु र, म पनि अब यो ठाउँमा नयाँ हो र यो कामको लागि पनि नयाँ मान्छे हो। मसँग धेरै एकदमै हाई टेक्नोलोजीको इक्विपमेन्टहरू छैन, त्यसले गर्दाखेरि सोचेको जस्तो भिडियो नभएको होला। तैपनि अब अगाडि के के गर्नुपर्छ प्लिज कमेन्ट र लाइक चाहिँ गरेर भनिदिनु होला है त। धन्यवाद। यो झरनाको रमाइलो तपाईँहरू पनि लिनुहोस् हेरेर, र हेरिसकेपछि यहाँ आएर अनि डुबेर मजा लिनुहोस्।